हार्दिक स्वागत छ। आज म दुर्गा एकजना अतिथिका साथमा उपस्थित भइसकेकी छु। आज विश्व शिक्षक दिवस, त्यसैको पेरिफेरीमा रहेर शिक्षकका समस्या, यो लकडाउनका कारण तथा कोभिडका कारण विद्यार्थीमा पर्न गएको असर र विद्यार्थीलाई कसरी सृजनशील बनाउन सकिन्छ भनेर त्यसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समिति सदस्य एकदेव पन्थी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समयको व्यस्तता कस्तो छ सर यहाँको?
व्यस्तता लामो समय पछाडि विद्यालयहरू प्रत्यक्ष रूपमा खुलिरहेका छन्। बालबालिकाहरूसँग टाढा भएको अनुभवले अलि विद्यालयतिरै बालबालिकाहरूसँग रमाउने त्यही व्यस्ततामा अगाडि बढिरहेको छ।
आज विश्व शिक्षक दिवस, यहाँलाई धेरै धेरै शुभकामना पनि छ विश्व शिक्षक दिवसको। र साथसाथै विश्व शिक्षक दिवस किन मनाउनु पर्छ, यसको महत्त्व के छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। सर्वप्रथम त म आज 5 अक्टोबर विश्व शिक्षक दिवसको सन्दर्भमा सम्पूर्ण नेपाली शिक्षक दाजुभाइ दिदीबहिनी र विश्वका शिक्षकहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व शिक्षक दिवस विशेष गरेर सन् 1966मा युनेस्को र आइएलओले एउटा पाँचवटा मुख्य सूचकहरूलाई केन्द्रबिन्दु बनाएर एउटा सम्मेलनको आयोजना गर्यो। विशेष गरेर शिक्षकहरूको मर्यादा, शिक्षकहरूको पारिश्रमिक, कार्यथलोको अवस्था, सुरक्षा र शिक्षकको कर्तव्य, यी पाँचवटा बुँदाहरूमा केन्द्रित रहेर सम्मेलन गरिसकेपछि अब विश्वका शिक्षकहरू एक हुनुपर्छ भनेर दुईटा धारमा विभाजित थिए। एउटा डब्लुसिटिपी अन्तर्गत जहाँ हामी नेपालका वामपन्थी विचारसँग जोडिएका शिक्षकहरू थियौँ भने अर्को चाहिँ इफ्टुसँग जोडिएका डेमोक्रेसी धारका शिक्षकहरू हुनुहुन्थ्यो। दुईटैको मर्ज सन् 1994मा भइसकेपछि एजुकेसनल इन्टरनेसनल EI विश्व शिक्षक महासङ्घको स्थापना भयो र त्यसले सन् 1994देखि यो चाहिँ अक्टोबर 5लाई विश्व शिक्षक दिवसको रूपमा मनाउँदै आइरहेको छ। विशेष गरेर मैले अघि भनेका कुराहरू, शिक्षकको मर्यादा आफैले चाहिँ कायम गर्न सक्नुपर्छ, उसको सुरक्षाका कुराहरू, उसको आफ्नो कर्तव्यका कुराहरूलाई ध्यान दिएर विश्व शिक्षक दिवस हामीले सन् 1994देखि मनाउँदै आइरहेका छौँ।
जस्तो सुरक्षाका कुरा गर्नुभयो यहाँले, कति सुरक्षित छन् त शिक्षकहरू? यो पछिल्लो समय अझ बढी असुरक्षित भइएको पनि आभास पनि दिलाइराखेको छ। के छ त्यो अवस्था, नेपालको अवस्था हेर्दाखेरि?
नेपालको सन्दर्भमा शिक्षकहरू अत्यन्त पीडित अवस्थामा छन्। मलाई लाग्छ पछिल्लो राजनीतिक घटनाक्रमहरूले जब देश सङ्घीयताको मोडलमा गयो, विभिन्न किसिमका तिनवटा सरकारहरू, पहिले हामी सङ्घीय सरकारको मातहतमा रहन्थ्यौँ भने अहिले प्रदेश सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकारहरूबाट शिक्षकहरूमाथि अलि धेरै ज्यादती भएको अनुभूत गरेका छौँ। यद्यपि सबै पालिकाहरूमा त्यस्तो छैन। जहाँसम्म शिक्षकको आफ्नो सुरक्षाका लागि आफू पनि केन्द्रबिन्दुमा रहनुपर्ने हुन्छ। मैले एउटा भर्खरैको एउटा उदाहरण पेस गर्न चाहन्छु। कर्णाली प्रदेशको दैलेख जिल्ला ज्वाला माविका प्रधान अध्यापक जो हाम्रो नेपाल शिक्षक महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ देवेन्द्र राज अधिकारी, उहाँमाथि पालिका अध्यक्षकै कार्यकक्षमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले प्रहार गर्नुभयो। यसले के सङ्केत गर्छ भन्दा मुलुक परिवर्तनको जिम्मेवारी लिएका जुन समाज परिवर्तनका सम्भागको रूपमा रहेका शिक्षकहरू माथिको यो प्रहारले हामी सुरक्षित छैनौँ कि भन्ने अनुभूत हामीलाई भइरहेको छ। तथापि हामीले यो पेसालाई रोजिसकेपछि विभिन्न खाले चुनौती र जटिलताको सामना गर्दै आफूलाई सुरक्षित महसुस गरेर बालबालिकाप्रति हामी जिम्मेवारी बन्छौँ।
जस्तो त्यो अवस्था त्यहाँ कर्णालीको एउटा प्रतिनिधि घटना यहाँले देखाउनु भयो, सुनाउनु भयो, त्यस्ता थुप्रै घटनाहरू भएका पनि छन् होइन? जस्तो यो अवस्था सिर्जना हुनुको कारण चाहिँ के रहेछ, आखिर जिम्मेवार को हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ जिम्मेवारी त सबै हुनुपर्छ। अब त्यहाँको वास्तविक घटनाक्रम अहिले मिडियामा आएको आधारमा हामी बोलिरहेका छौँ र हाम्रा सङ्गठनले अनुसन्धान गरेर यो रिपोर्ट आएको छ। ठाउँ ठाउँमा स्थानीय तहका पालिकाका प्रमुखहरूले, सबै ठाउँमा छैन, हामी नै सर्वेसर्वा हो, अब माध्यमिक तहसँगको शिक्षा हामीले हेर्ने हो, हामीले जे गर्नुपर्छ जे गर्दा पनि राम्रो हुन्छ भन्ने मनसायका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ भने कतिपय ठाउँमा हामी शिक्षकहरू पनि हाम्रो कर्तव्यबाट विमुख भएका छौँ कि, कहीँ राजनीतिक हस्तक्षेप छ कि, कहीँ समाजमा आफ्नो मर्यादा कायम गर्न हामीले सकेनौँ कि। मलाई लाग्छ धेरै जिम्मेवारी त राजनीतिक कर्मीले नै लिनुपर्छ।
सही नीति अवलम्बन गर्न नसक्नु, शिक्षालाई पहिलो प्राथमिकरण गर्न नसक्नु, शिक्षा क्षेत्रमा काम गर्ने शिक्षाकर्मीहरूलाई सम्मान गर्न नसक्नु उनीहरूको कमजोरी रहन्छ भने आफ्नो मर्यादा कायम गर्न, आफ्नो कर्तव्यबाट कहीँ हामी विमुख भयौँ कि त्यो कुरालाई हामी शिक्षकहरूले पनि हेक्का राख्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो, जस्तो राजनीतिक दल राज्यले शिक्षकहरूलाई हेर्नुपर्छ, शिक्षकहरूको मान सम्मान तथा शिक्षकको सुरक्षाको पनि ग्यारेन्टी लिनुपर्छ भन्ने कुराहरू जस्तो राखिरहँदाखेरि अहिले राज्यले चाहिँ कतिको चाहिँ शिक्षक जस्तो यो शिक्षा प्रदान गर्ने शिक्षकहरूप्रति कतिको उदारता या कतिको चाहिँ उहाँहरूलाई सहजको वातावरण सिर्जना गर्न कोसिस गरेको छ या छैन, के छ अवस्था?
कोसिसै गरेको छैन भनेर त भन्न मिल्दैन, तथापि हामीले लामो समयदेखि उठाइरहेका विशेष गरेर शिक्षाका राष्ट्रिय स्तरमा दुईटा मुद्दा हुन्छ। एउटा पहुँचको मुद्दा, पहुँच भनेको विद्यालय उमेरका बालबालिकाहरू सहज वातावरणमा विद्यालय प्रवेश गर्न पाउनुपर्छ, प्रवेश गरिसकेपछि दिनभरि, महिनाभरि, वर्षभरि टिक्नुपर्छ, रमाई रमाई उहाँहरूले चाहिँ शिक्षा आर्जन गर्न पाउनुपर्छ। अर्को क्वालिटीको कुरो आउँछ, गुणस्तर। गुणस्तरीय शिक्षा बालमैत्री वातावरणमा पाए कि पाएनन्, यी दुईटा मुद्दाहरूलाई समाधान गर्न हामी शिक्षा क्षेत्रमा काम गर्ने शिक्षकहरू दत्तचित्त भएर लागेकै छौँ। बेला बेलामा हामीले पेसागत मुद्दाहरूलाई उठाइरहँदाखेरि राज्यले हेर्ने दृष्टिकोण हामीप्रति त्यति सकारात्मक देखिँदैन। परिवर्तनहरू भए हरेक राजनीतिक परिवर्तन हुँदा शिक्षकहरूलाई प्रयोग गर्ने, शिक्षकहरू पनि विभिन्न थरी थरीका शिक्षकहरू छन्, कोही राजनीतिक दलहरूको झोले शिक्षक बनेका छन् भने इमान्दारीपूर्वक काम गर्ने शिक्षकहरू त्यो पीडाबाट ग्रसित छन्। त्यसैले राज्यले चाहिँ जस्तै मैले उदाहरण दिन सक्छु, राष्ट्रिय शिक्षा पद्धति 2028मा नयाँ शिक्षा लागू भयो, त्यसैको पेरिफेरीमा झन्डै 48 वर्षसम्म हामी घुमिरहेछौँ, संशोधन गर्दै आइरहेका छौँ, नयाँ शिक्षा ऐन हामीले ल्याउन सकिरहेका छैनौँ। 2075 सालमा हामीले नयाँ शिक्षा ऐन ल्याउनको लागि शिक्षक महासङ्घ र यसका आबद्ध घटकहरूले हाम्रा सुझावहरू पनि दियौँ। शिक्षा क्षेत्रमा राम्रा दक्ष विद्यार्थीहरू बाहिर पलायन नहुन्, शिक्षामा प्रवेश गरौँ भन्यौँ, प्रधान अध्यापकलाई जिम्मेवारी बनाउनलाई चाहिँ थप सुविधासहित अगाडि बढाउँ भन्यौँ। यी कुराहरूप्रति राज्य गम्भीर देखिन्न। यो नदेखिनुको कारण भनेको शिक्षाकर्मीहरूप्रति व्यवस्था गर्नु संवेदनशील नहुनु जस्तो अनुभूत हामीलाई भइरहेको छ।
जस्तो वैदेशिक पलायनका कुरा, जस्तो विद्यार्थी यहाँ पढ्ने तर अब +2 सकायो भने बाहिर जानुपर्ने अवस्था छ, त्यसलाई रोक्न चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ? जस्तो तपाईँ हाम्रै भूमिका पनि के हुन्छ होला जस्तो लाग्छ?
पहिलो कुरो त यो पेसालाई रोजिसकेपछि, जब मानौ मैले शिक्षण पेसालाई रोजेँ, झन्डै 37 वर्षदेखि म सेवा गरिरहेको छु भने म यो पेसामा रमाउनुपर्छ। यहाँ थुप्रै सुविधाका विभेदहरू छन्, कमी कमजोरीहरू छन्, राज्यसँग लबिङ गर्ने कुराहरू, आन्दोलन गर्ने कुराहरू त्यो छुट्टै पार्ट हो। तर यो पेसालाई रोजिसकेपछि शिक्षकले इमान्दारीपूर्वक नीति नियमको परिधिभित्र रहेर बालमैत्री वातावरणमा विद्यार्थी भाइ बहिनीहरूलाई अध्यापन गर्नुपर्छ, उसको प्रमुख दायित्व हो। यति गर्दा गर्दै पनि राज्यले विशेष गरेर शिक्षकहरूलाई दिइने सेवा सुविधाको कुराहरूमा ध्यानपूर्वक दिनुपर्ने हुन्छ, त्यो देखिएको छैन। यिनी थुप्रै कारणहरूले गर्दा हामीले सोचे जस्तो शिक्षा दिन सकिरहेका छैनौँ। मलाई लाग्छ बिस्तारै चाहिँ सुधार उन्मुख चाहिँ छ, तर अहिले मुलुकमा थायी सरकार नहुनु, थायी सरकार भएर अब शिक्षा क्षेत्रलाई प्रायोरिटीमा पार्छ भन्दा पनि विभिन्न बहानाबाजीहरूमा चलखेलहरू हुनुले गर्दा पनि शिक्षा ओझेलमा परेको देखिन्छ।
जस्तो अहिलेको यो सरकारी विद्यालयको विशेष गरी गुणस्तर पनि त्यति धेरै प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको, झन्झन खस्किँदै गएको अवस्था भनेर पनि धेरै समाचारहरूमा पनि सुनिन्छ, देखिएको अवस्था पनि छ। खासमा यो हुनुको कारण चाहिँ के हो? जस्तो तिनै शिक्षकहरू प्राइभेट जस्तो बोर्डिङ स्कुलहरूमा पढाउँदाखेरि विद्यार्थीको गुणस्तर माथि उठ्ने, तर त्यही शिक्षकहरूले सरकारी स्कुलमा सरकारी विद्यालयमा पढाउँदाखेरि गुणस्तर खस्किने कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरो त यहाँले सोधेको प्रश्नमा म संस्थागततिर बोर्डिङतिर गुणस्तर छ भन्ने कुरामा म सहमत छैन। छ, हेर्दाखेरि झट्ट टाई बेल्ट लगाएको छ, चट्ट पढेर गाडीमा चढेर हिँडेको छ, दुई चार लाइन अङ्ग्रेजी पनि उसले जानेको छ, तर क्वालिटीको मापन के हो? उसले सिकेका कुराहरूमा साँच्चैकै उसको व्यवहारमा परिवर्तन कति आएको छ, त्यो कुरालाई मापन गर्ने थुप्रै सूचकहरू छन्। सामुदायिक विद्यालयमा हेर्दाखेरि अभिभावकहरूले पनि जस्तै संस्थागततिर पठाउँदाखेरि टिफिन दिएर बालबालिकालाई राम्रो पोसाकमा विद्यालयसम्म सुरक्षित तरिकाले पठाउनुहुन्छ भने हाम्रो सामुदायिक विद्यालयमा आउने बालबालिकाहरूको खुट्टामा चाहिँ जुत्ताहरू हुँदैन, राम्रोसँग पोसाकहरू लगाएको हुँदैन, उसलाई टिफिनको व्यवस्था हुँदैन, ऊ सुरक्षित तरिकाले विद्यालयमा आएको हुँदैन। गुणस्तर हेर्दा अहिले नेपाल सरकारले मापन केलाई गरिरहेको छ भन्दाखेरि एसईको रिजल्टलाई मापन गर्छ। धेरै पर्सेन्ट उनीहरूको नर्सरीदेखि एलकेजी युकेजी हुँदै झन्डै हाम्रो एक कक्षामा भर्ना हुने बच्चालाई 3 वर्ष उसले पार गरेर आएको हुन्छ र उसले फिल्टर गर्दै गर्दै एसईमा पुग्दाखेरि क्लास 1मा भर्ना भएको बच्चा 10मा पुग्दासम्म त्यो बोर्डिङमा कति प्रतिशत गयो त, त्यो कुरालाई तुलना गरिँदैन। तथापि बाहिर हेर्दाखेरि केही निजी विद्यालयहरूको रिजल्ट राम्रो देखेको कारणले साँच्चैकै सरकारी विद्यालयहरूको गुणस्तर खसेको भन्ने आम बुझाइ छ, त्यसो होइन। तथापि हामीले पनि धेरै कुराहरू सुधार गर्नुपर्नेछ। विद्यालयको व्यवस्थापनका कुराहरू भएका कुराहरूलाई तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, क्वालिफाइड टिचर योग्यता पुगेका हुनुहुन्छ, तर पनि अलि आफूले सिकेका कुराहरूलाई तालिम र अनुभवबाट सिकेका कुरालाई 40% भए पनि राम्रोसँग चाहिँ जिम्मेवारी बोधका साथ सुधार्ने हो भने, सिकाउने हो भने पक्कै पनि बोर्डिङको तुलनामा हामी अगाडि बढ्न सक्छौँ। सरकारी
जस्तो अघि यहाँले भन्नुभएको थियो सर, के अरे विद्यार्थी सरकारी स्कुलमा पढ्ने विद्यार्थी र बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीमा जस्तो सरकारीमा जाने विद्यार्थी खुट्टामा जुत्ता नलगाएको, टिफिनहरू नलगेको अवस्था, आखिर त्यो गरिबकै थलो मात्रै त पक्कै पनि होला। जस्तो त्यो एउटा गरिबीको पहिचान देखाए जस्तो देखिएको छ नि त, जस्तो खुट्टामा चप्पल नलगाउनु, टिफिन बोकेर जान नसक्नु, गुणस्तरीय खानेकुराहरू लिन नसक्नु, आखिर त्यही हो त त्यो पहिचान त्यो विद्यार्थीहरूको, या उनीहरूले पठाउनु पर्ने या लापरवाही गरिएको के हो जस्तो लाग्छ यहाँलाई?
हामी सचेत वर्गहरूले पनि अभिभावकलाई काउन्सिलिङ गर्न सकेनौँ। समाज परिवर्तनका अगुवा भन्नेहरूले पनि अभिभावकहरूलाई चेतना दिन सक्नु भएन, त्यसले गर्दा त्यो विभेद देखिएको छ। यद्यपि त्यही मात्रै पर्याप्त होइन, अहिले पछिल्लो समयमा बाल विकासदेखि कक्षा 5 सम्मका बालबालिकाहरूलाई खाजाको व्यवस्था नेपाल सरकारले गरेको छ, त्यसले गर्दा अहिले आकर्षण पनि छ। त्यसैले चाहिँ विभेद पनि गर्न हुँदैन। मैले उदाहरणको लागि म अहिले अध्यापन गरिरहेको जुन एउटा कौशल्या नगर छ, त्यो विपन्न र चाहिँ दलित समुदायका बालबालिकाहरू त्यहाँ अधिकांश पढ्नुहुन्छ। त्यही परिवारको छोराछोरीलाई बोर्डिङतिर पठाएको छ भने अलि केयर गर्ने, त्यही आफ्नो बालबालिकालाई सरकारतिर ल्याउनु भएको छ भने केयर नगर्ने, त्यो पनि परिपाटी छ। हामी समाज परिवर्तनको जिम्मेवारी लिएका, चाहे शिक्षक हौँ चाहे अन्य विभिन्न क्षेत्रका व्यक्तिहरू हौँ, हामीले अभिभावकहरूलाई चाहिँ चेतना दिलाउने र काउन्सिलिङ गर्न सक्यौँ भने पक्कै पनि त्यो विभेद रहँदैन। अब भनिन्छ हुने खाने बोर्डिङतिर जाने, गरिबका छोराछोरी सरकारीमा जाने भनिन्छ, तर सरकारीमा जति सेवा सुविधाहरू बोर्डिङमा पनि छैन। त्यसैले यो विभेदलाई चिर्नका लागि पहिलो कर्तव्य त हामी शिक्षकको नै हामीले सुधार गर्न सकिन्छ।
जस्तो कस्ता खालका उहाँहरूलाई अझ यी काउन्सिलिङहरू होइन, कस्ता कस्ता खालका गर्दाखेरि चाहिँ अझ बढी प्रभावकारी हुन्छ होला? जस्तो अभिभावकहरूलाई, विद्यार्थीलाई, आफ्ना छोराछोरीहरूलाई जस्तो तिनै आफूले सकि नसकी त्यही बोर्डिङहरू पढाउँदाखेरि चाहिँ अलि उनीहरूलाई सुव्यवस्थित गरेर पठाउने, तर तिनै आमा बुवाले सरकारी स्कुलमा पठाउँदा, सामुदायिक स्तरका स्कुलमा पठाउँदाखेरि चाहिँ त्यो मतलब नगरिएको अवस्था देखिने अवस्था छ। त्यो चाहिँ कसरी उहाँहरूलाई काउन्सिलिङ गर्न सकिन्छ होला? कस्ता कस्ता खालका कार्यक्रमहरू ल्याएर अझ बढी प्रभावकारी बनाउन सकिन्छ होला?
पक्कै पनि मैले अघि भने दुईटा मुद्दाहरू छन् शिक्षाका, पहुँच र चाहिँ गुणस्तरको। पहुँच भनेको बालबालिकालाई विद्यालयप्रति आकर्षण गर्ने। जस्तै बोर्डिङहरूमा के हुन्छ भने उनीहरूलाई आकर्षण गर्नको लागि विद्यालय लाग्ने समयमा पनि म्यामहरू मिसहरू बाटैमा गएर उहाँहरूलाई समाएर, हात समाएर विद्यालय कक्षा कोठाभित्र प्रवेश गराउनुहुन्छ अनि अत्यन्त मायालु व्यवहारमा टिचिङ गरिरहनुहुन्छ। हामी सरकारी स्कुलले पनि ती बालबालिकाहरूलाई आकर्षण, विद्यालयबाट डराउने वातावरण होइन कि आकर्षण गर्ने, बालमैत्री आउनको लागि चाहिँ प्रेरित गर्ने।
जाउँ जाउँ।
अहिले त त्यो पनि सुरुवात भएको छ। टेलिभिजन कक्षा कोठामा राखिएको छ, विभिन्न शैक्षिक सामग्रीहरू छन्, ती खेलाएर बालबालिकाहरूलाई आकर्षण गर्ने। अर्को कुरा अभिभावकलाई हामीले चाहिँ बुझाउनु पर्ने जरुरी छ। यो एउटा फेसन मात्रै हो, देशमा बोर्डिङतिर जाने एउटा फेसन चलिरहेको छ। गुणस्तर भनेको सक्षम तालिम प्राप्त योग्य शिक्षकहरू सामुदायिक विद्यालयमा छन्, पर्याप्त मात्रामा चाहिँ सेवा सुविधा सरकारले दिएको छ, सेवा या छात्रवृत्तिको व्यवस्था पनि छ, खाजाको व्यवस्था पनि छ। तपाईँहरूले आफ्ना बाबु नानीहरूलाई सामुदायिक विद्यालयमा ल्याउनुहोस्, माथिल्लो कक्षामा गइसकेपछि छात्रवृत्तिबाट चाहिँ माथिल्लो शिक्षा आर्जन गर्न सक्नुहुन्छ। भोलि चाहिँ जबको लागि पनि यताबाट चाहिँ उत्तीर्ण गर्न सक्यो भने ग्यारेन्टी हुनसक्छ। यी सबै कुराहरूले अभिभावकलाई चाहिँ हामीले कन्भिन्स गर्न सक्यौँ भने मलाई लाग्छ पक्कै पनि सामुदायिक विद्यालय संस्थागत विद्यालयको तुलनामा अगाडि बढ्न सक्छ। त्यो क्रम चाहिँ सुरुवात भएको छ।
जस्तो यहाँले लामो समय प्रभुको जिम्मेवारी पनि सम्हाल्नुभयो, अहिले मैले सुम्पिएको छु जिम्मेवारी पनि भन्नुभएको छ। त्यो गरिरहँदाखेरि आफूले गरेका प्रयासहरू के कस्ता खालका प्रयास गर्नुभयो यहाँले चाहिँ?
म झन्डै 2042 साल ज्येष्ठ महिनामा यो बाँके जिल्लाको अहिलेको राप्ती सोनारी गाउँपालिकाको भोरवानी माविबाट मैले चाहिँ आफ्नो शिक्षण पेसामा प्रवेश गरेँ। मलाई लाग्छ पहाडबाट आएको मान्छे टोटल्ली थारू कम्युनिटीमा म 10 वर्ष थारू फ्यामिलीमा म बसेँ र त्यो परिवारबाट हुर्कँदै जाँदा अलि बुझ्ने भइसकेपछि म एउटा खेलाडी पनि थिएँ, त्यति बेला गेम टिचर भएर काम गरेँ। म खजुरा क्षेत्रमा गएँ, खजुरा क्षेत्रबाट नेपालगञ्ज हुँदै आउँदा अहिले झन्डै 4 वर्ष मैले कोहलपुर नगरपालिकाको 1 नम्बर वडामा रहेको जनज्ञान ज्योति माध्यमिक विद्यालयमा मैले प्रधान अध्यापकको जिम्मेवारी लिएँ। यो जिम्मेवारी लिइरहँदाखेरि थुप्रै चिजहरूको अभाव मैले त्यहाँ देखेँ। छात्रा शौचालय थिएन, खेल मैदान व्यवस्थित थिएन, आइसिटीको व्यवस्था थिएन, लाइब्रेरीको व्यवस्था थिएन, साइन्स ल्याबका व्यवस्था केही पनि थिएन, बिल्डिङहरूको अभाव थियो। यी सबै कुराहरूलाई मैले निकै प्रयास गरेँ। यद्यपि मलाई साथीहरूले तपाईँ शिक्षकको लिडर हो, त्यो विद्यालयमा गएपछि सुधार हुन्छ भनिसकेपछि अहिले यो 4 वर्षको पिरियडमा थुप्रै कुराहरूको व्यवस्थापन त्यहाँ मैले गरेको छु। अहिले छात्राहरूको शौचालयको समस्या छैन, यदि पर्याप्त नहोला, लाइब्रेरी छ, साइन्स ल्याब छ, खेल मैदान पर्याप्त छ, अत्यन्त रमणीय वातावरणमा चाहिँ अध्यापन भइरहेको छ र मलाई गर्व लाग्छ। अझै पनि 1-2 वर्ष काम गर्न पाएको भए अझै धेरै गर्ने थिएँ जस्तो मलाई लाग्छ। मेरो एउटा सपना थियो, त्यहाँका नानीहरू बिहानको झिसमिसेमा कुहिरो र हुस्सुसँगै त्रिभुवन मावि बागेश्वरी बहुमुखी क्याम्पसतिर 11 पढ्नको लागि आउनुपर्ने। म मेरो कार्यकालमा यो विद्यालयमा कक्षा 11 र प्राविधिक धारका कक्षा सञ्चालन गर्नेछु भनेको थिएँ। मैले कक्षा 11 को अनुमति लिएर अहिले एकजना सक्षम महिला शिक्षक सुमित्रा नेउपानेलाई मैले हस्तान्तरण गरेको छु। यसरी मलाई लाग्छ त्यहाँ गरेका कामहरू अधुरै छन्, तथापि म आफ्नो कार्यदेखि चाहिँ सन्तुष्ट नै छु।
आफूले गरिरहेका काम, आफूले दिएको शिक्षाप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ हैन?
पूर्ण रूपमा सन्तुष्ट त अझै हुन सकिएको छैन, भइँदैन पनि, तथापि जति गर्न सकियो त्यसमा म सन्तुष्ट नै छु।
जस्तो भनिन्छ भने नि त पूर्ण रूपमा सन्तुष्टि भयो भने त त्यहाँ पूर्ण विराम पनि लाग्छ भनेर पनि भनिन्छ नि त। सन्तुष्टिका साथसाथै काम पनि गर्नुपर्ने हुन्छ, त्यही अवस्थाबाट यहाँ पनि आइराख्नु भएको छ होइन? जस्तो अब यो त रह्यो शिक्षाको कुरा, शिक्षासँगै हुन त आज हामी शिक्षासँगै सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कतिपय अब जस्तो समुदाय स्तरका विद्यालयहरूमा शिक्षकको अभाव पनि छ, अहिलेको अवस्था के छ?
पक्कै पनि देशैभरि शिक्षकको अभाव छ। सामान्यतया विगतमा प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह र उच्च माध्यमिक भनेर विद्यालयको संरचना थियो। शिक्षा ऐनको 9-8औं संशोधनले विशेष गरेर विद्यालयको संरचना वर्तमान अवस्थामा आधारभूत तह र चाहिँ माध्यमिक तह भन्छ। आधारभूत तहमा को पनि प्राथमिक तहमा शिक्षक दरबन्दी करिबन करिबन पुगेको जस्तो अनुभव हुन्छ र माध्यमिक तहमा पर्याप्त शिक्षक दरबन्दीहरू छैन। झन्डै 60,000 शिक्षक दरबन्दीको आवश्यकता छ। झन्डै 40,000 हाराहारीमा राहत शिक्षकको व्यवस्था गरेको छ सरकारले। अहिले चाहिँ शिक्षक अनुदान कोटा भन्छ। यसरी शिक्षक विभिन्न प्रकृतिका शिक्षकहरूको व्यवस्थापन गर्नुभन्दा पर्याप्त शिक्षक दरबन्दीको व्यवस्थापन गरेर अगाडि बढ्यो भने अनि शिक्षकमा अपेक्षा गरेको, राष्ट्रले अपेक्षा गरेको क्वालिटीयुक्त शिक्षा हामी दिन सक्छौँ। देशभरि नै हाम्रो शिक्षक महासङ्घ अन्तर्गतका घटकहरूले दरबन्दी व्यवस्था गर्नुपर्छ भनेर हामीले सरकारसँग आफ्ना मागहरू पनि राखेका छौँ। कोहलपुरकै बाँके जिल्लाकै सन्दर्भलाई हेर्ने हो भने पनि दरबन्दी मिलान त भयो कोहलपुर नगरपालिकामा, दरबन्दी मिलान भएको दरबन्दीभित्रबाट दरबन्दी मिलान भयो, दरबन्दी थप्ने काम भएन। म कार्यरत रहेको विद्यालय जनज्ञान ज्योति माविमा जतिसुकै माध्यमिक तहमा विद्यार्थी भए पनि कम्तीमा 5 जना शिक्षक दरबन्दी हुनुपर्छ। मलाई लाग्छ म जाँदा एउटा दरबन्दी थियो, एउटा राहत अनुदानको टिचर हुनुहुन्थ्यो, त्यसपछि एउटा नगर अनुदान, म नगर शिक्षा समितिमा रहँदा एउटा नगर अनुदानको शिक्षक लगेँ र अहिले दरबन्दी मिलान गर्दा एकजना दरबन्दी लगेर 3जना छ, अझै माविमा 2जना आवश्यक छ।
अभाव छ।
भनेपछि यो दरबन्दी अभावलाई राज्यले सम्बोधन गर्नुपर्छ। अहिले के देखिन्छ भन्दा स्थानीय तहले 9-12 को शिक्षा हामीले हेर्ने हो भन्छ, शिक्षकलाई यताउता घुमाउन र आफ्नो राजनीतिक स्वार्थपूर्तिका लागि प्रयोग गर्नलाई चाहिँ उनीहरू क्रियाशील छन्। तर माध्यमिक तहसम्मको शिक्षा हामीले हेरिरहँदाखेरि आफ्नो पालिकाभित्र पर्याप्त शिक्षक दरबन्दीको व्यवस्था गर्नुपर्छ भन्ने कुरामा उनीहरूको हेक्का छैन। त्यसैले हाम्रो माग के हो भन्दाखेरि हेर्ने कुराहरूलाई, अवलोकन गर्ने कुराहरूलाई, व्यवस्थापनका कुराहरूलाई स्थानीय सरकारले हेरोस्, तर शिक्षा स्वास्थ्य जस्ता प्रमुख महत्त्वपूर्ण ठाउँहरूलाई चाहिँ सङ्घीय सरकारले हेर्नुपर्छ र यसको व्यवस्थापनको जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो माग छ। त्यसले पर्याप्त शिक्षक दरबन्दी शिक्षक विद्यार्थी अनुपातमा नभएको कारणले पनि अलिकता गुणस्तर खस्किनुमा यसको एउटा कारण बन्न सक्छ।
जस्तो राहतका शिक्षक, अस्थायी शिक्षकहरू राखेर पनि विद्यालयको पठन पाठनलाई अगाडि बढाउनु पर्नेछ। कतिको समस्या चुनौतीपूर्ण छ यो अवस्था चाहिँ यसरी राखेर, जस्तो राहत त एउटा कोटा छुट्याएर गरिएको हुन्छ, अझ अस्थायी शिक्षक राखेर गर्नुपर्ने अवस्था आयो भने पक्कै पनि त्यो त चुनौतीपूर्ण छ होला। त्यो अवस्था कतिको चुनौतीपूर्ण छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि अस्थायी शिक्षकको समस्या करिब करिब समाधान भएको छ। अहिले अब केही समय पछाडि शिक्षक सेवा आयोगले झन्डै 17,000 शिक्षक दरबन्दीको शिक्षक सेवा आयोगले विज्ञापन खोल्दैछ। योभन्दा अगाडि लामो समयदेखि अस्थायी दरबन्दीमा कार्यरत शिक्षकहरूलाई 3टा विज्ञापनका प्रकृतिबाट 49 साल पूर्वको एउटा, त्यसदेखि 63 सालसम्मको एउटा र 63देखि यताका दरबन्दीहरूलाई 3 प्रकारको विज्ञापन खोलेर शिक्षक थायी व्यवस्थापन गर्ने काम सम्पन्न भयो।
हजुर।
त्यो यता खाली भएकाहरू विशेष गरेर शिक्षा मानव स्रोत विकास केन्द्रले सबै जिल्लाबाट मागिसकेपछि अब आयोग खुल्दैछ अस्थायी शिक्षकको सन्दर्भमा। जहाँसम्म झन्डै राहत अनुदानका शिक्षकहरू, मैले भने 38,000 चान्चुन राहत शिक्षकहरू छन् देशभरिमा। यसलाई हाम्रो माग के छ भन्दा दरबन्दीमा रूपान्तरण गरियोस्। अहिलेसम्म त राहत शिक्षक, राहत भने के शिक्षा क्षेत्रमा राहत, मैले बुझेको राहत भनेको बाढी पीडित आउँदाखेरि, भूकम्प जाँदा, आगलागी हुँदा राहत दिन गइन्छ। शिक्षा जस्तो चाहिँ विकासको प्रमुख मेरुदण्ड रहेको क्षेत्रलाई राहतका शिक्षकहरू, अनुदानका शिक्षकहरू, भोलिन्टियर शिक्षकहरूको व्यवस्था गरेर राज्य शिक्षाबाट पन्छिन पाउँछ त? पक्कै पनि पाउँदैन। त्यसैले हाम्रो माग के हो भन्दा राहत शिक्षकलाई दरबन्दीमा रूपान्तरण गरियोस्। त्यसपछि 60,000 चान्चुन शिक्षक आवश्यक छ भनिएको छ, बाँकी नपुग शिक्षकहरूको दरबन्दीको व्यवस्था गरियोस् अनि पर्याप्त शिक्षकहरूलाई सुविधा दिइयोस् अनि गुणस्तर खोज्ने गर्यो भने पक्कै पनि राज्यले अपेक्षा गरेको गुणस्तर दिन सकिन्छ। राज्य पनि त्यता केन्द्रित छैन, हामी पनि हराइरहेका छौँ, हामीले पनि हाम्रा पेसागत मागलाई उठाइरहेका छौँ, तर हाम्रो कर्तव्यबाट काहीँ विमुख भयौँ कि? यद्यपि सबै नहुला, कतिपय राजनीतिक दलसँगको नजिक रहेका मान्छेहरूको कारणले हाम्रो पेसालाई पनि अलि अमर्यादित बनाएको छ कि भन्ने फिलिङ हामीलाई कता कता भएको देखिन्छ।
जस्तो यो राहत शिक्षक यी सबै कुराहरू हेरिरहँदाखेरि एउटा शिक्षकको अभाव छ, जस्तो 60,000 दरबन्दी चाहिने, हामीलाई त्यति धेरै शिक्षकहरू चाहिने, तर त्यो अवस्थासम्म खुल्न सकेको अवस्था छैन। यी सबै कुराहरूको व्यवस्थापनमा सरकार चुकेको हो कि के हो जस्तो लाग्छ यहाँलाई?
चुक्नुभन्दा पनि शिक्षासित सम्बन्धित सरोकारवालाहरूले, यो मुलुकका शिक्षाविदहरू, यो मुलुकका शिक्षक महासङ्घका र विभिन्न आबद्धका घटकका आदरणीय व्यक्तित्वहरू, त्यसपछि शिक्षाका सबै स्टेक होल्डरले एउटा राष्ट्रिय स्तरको कार्यदल निर्माण सरकारले गरेर एउटा प्रतिवेदन बुझाएका छन्। त्यो प्रतिवेदन पनि सरकारले समयमा सार्वजनिक नगर्दाखेरि सरकार भर्सेस त्यो आयोगका कमिटीका मेम्बरहरूले प्रतिवेदन सार्वजनिक गर्नुभयो। सरकारले शिक्षालाई प्राथमिकरण गरेकै छैन, मानेकै छैन। हरेक विकसित मुलुकमा शिक्षा पहिलो प्रायोरिटीमा पर्छ। हाम्रो मुलुकमा सातौँ स्थानमा छ, शिक्षालाई सातौँ स्थानमा हेरिन्छ। अन्य बाटाघाटाहरू, पुल निर्माणका कुराहरू, अन्य असारे विकासका कुराहरूलाई प्रायोरिटीमा दिइन्छ, शिक्षालाई प्रायोरिटीमा पारिँदैन। हाम्रो माग के हो भने हामी यो क्षेत्रमा काम गर्नेहरू राज्यले अवलम्बन गरेको नीति नियमलाई फलोअप गरेर अगाडि बढ्न तयार छौँ, तर शिक्षालाई कमसेकम पहिलो प्रायोरिटीमा राखेर अगाडि बढ्न सरकार सचेत होस्। गर्दिन भन्दैन, गर्छु भन्छ, कमिटमेन्ट गर्छ, सम्झौता गर्छ, तर त्यसलाई व्यवहारमा उतार्न सकेको छैन। त्यसैले हाम्रो माग के हो भने राष्ट्रिय स्तरको जुन एउटा चाहिँ कार्यदल छ त्यसले दरबन्दी मिलानको लागि एउटा सुझाव दिएको छ, शैक्षिक सुधारका लागि एउटा चाहिँ शिक्षा ऐन नयाँ ल्याउनको लागि सुझाव दिएको छ।
त्यसलाई कार्यान्वयन गरेर गयो भने धेरै सुधार हुनसक्छ। एउटा उदाहरण म यहाँलाई पेश गर्न चाहन्छु। हामीले के भनेका छौँ, एउटा कर्णालीको दुर्गम जिल्लाबाट झरेको एउटा विद्यार्थी कोहलपुर आयो भने काठमाडौँ जान खोज्छ, काठमाडौँ गयो भने अस्ट्रेलियातिर अमेरिकातिर जान खोज्छ। किन जान खोज्छ भन्दा उसले सुविधा खोजेको छ, राम्रो सुविधा चाहेको छ। हामीले के भनेका छौँ त्यो सुझावमा भने कमसेकम मेधावी विद्यार्थीहरू, जो राम्रो दक्ष विद्यार्थीहरू, चाहे साइन्स फ्याकल्टीका हुन् चाहे एजुकेसन फ्याकल्टीका हुन्, ती विद्यार्थीहरूलाई कम्तीमा पनि 10% अरू सेवामा भन्दा सुविधा बढी दिएर शिक्षण सेवामा प्रवेश गराउने नीति राज्यले ल्याओस्। विद्यालय राम्रोसँग सञ्चालन गर्न प्रधान अध्यापकको प्रमुख भूमिका हुन्छ। त्यो प्रधान अध्यापकलाई जिम्मेवारी गराउन उसले खाइपाइआएको तलमा 15% सुविधा बढी दियोस् र 5 वर्षभित्र म यो विद्यालयलाई यस्तो नमुना बनाउँछु भन्ने उसले कमिटमेन्ट गर्ने अवसर सिर्जना गरोस्। यदि राज्यले यसो गर्छ भने हामी त्यो नीतिलाई अवलम्बन गरेर अगाडि बढ्न तयार छौँ र पक्कै पनि शिक्षामा सुधार आउने देखिन्छ।
जस्तो थोरै मैले यो शिक्षाको, जस्तो शिक्षा त एउटा प्रमुख आधार नै हो, हरेक क्षेत्रमा जानलाई शिक्षा बिना त जान सकिने अवस्था छैन। तर कतिपय शिक्षाभित्र शिक्षकहरूकै पनि विकृतिहरू सुनिने, उहाँहरूले त्यो सही बाटोमा नहिँडेर, सबै शिक्षकहरूलाई भन्न खोजेको होइन मैले, कतिपय सुनिन्छ यदा कदा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो त्यस्तो अवस्था, आखिर उहाँ त शिक्षा दिने, शिक्षा विद्यार्थीलाई ज्ञानगुणका कुरा सिकाउने, पढाइमा कसरी हुन्छ आकर्षित गर्ने एउटा उद्देश्य, एउटा उहाँहरूको लक्ष्य पनि हुन्छ, उहाँहरूको जिम्मेवारी पनि हो। तर त्यो जिम्मेवारीबाट विमुख हुने अवस्था पनि छ। यस्ता शिक्षकहरूलाई यहाँले के भन्नुहुन्छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। पक्कै पनि एउटा शिक्षक, एउटा असल शिक्षक अन्य क्षेत्रमा गएर उसले आफ्नो काम राम्रोसँग सम्पन्न गर्न सक्छ, तर शिक्षक, असल शिक्षक बन्नको लागि उसँग धेरै गुणहरू हुनुपर्छ।
एकदमै
सामाजिक गुण, व्यक्तिगत गुण, शैक्षिक गुणहरू, विशेष गरेर यी तिनवटा गुणहरू भएको शिक्षक यदि छ भने उसले पक्कै पनि बालबालिकाहरूलाई बालमैत्री वातावरणमा अपेक्षा गरेको गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ। कतिपय हामीभित्र पनि हामीले सोचे अनुसारका शिक्षक साथीहरू छैनन्। मैले अघि पनि भने, कोही राजनीतिक आस्थाको आधारमा नियुक्ति भएका छन्, अब समय समयमा आयोग खुल्दैन, उनीहरूले आयोग प्रतिस्पर्धा गरेर फिल्टर भएर आउन सकिरहेका छैनन्, जसले गर्दा आफ्नो जिम्मेवारी बोध नगर्ने शिक्षकहरूको कारणले पनि सिङ्गो शिक्षण पेसा अलि अमर्यादित बनेको अनुभूत भएको छ। विशेष गरेर आचरणका कुराहरू कहीँ कतै सुन्ने गरिन्छ, होइन, आफैले सिकाउने हो, विद्यार्थीलाई सिकाउने शिक्षकले चाहिँ राम्रा गुणका कुराहरू सिकाएको छैन, उसको आचरण ठिक छैन, अनि हेलमेट टिचरको रूपमा पनि अगाडि बढिरहेको देखिन्छ। उसले चाहिँ सेकेन्ड प्रायोरिटीको रूपमा आफ्नो पेसालाई पारेको छ। ती केही प्रतिशत शिक्षकहरूको कारणले हाम्रो पेसा मर्यादित बन्न नसकेको हो। समग्रमा सबै त्यस्ता छैनन्। उदाहरण दिन सक्छौँ, लुम्बिनी प्रदेशकै एउटा नमुना कालिका मानव विज्ञान हाम्रो रूपन्देहीमा छ, त्यहाँ हामी हेर्न सक्छौँ।
छैन।
कान्ति माविलाई हेर्न सक्छौँ, हाम्रै यो जिल्लाको हामीले चाहिँ ज्ञानोदय नमुना माविलाई हेर्न सक्छौँ। यस्ता तमाम सरकारी विद्यालयहरू छन् जसले जहाँ सरकारी स्कुलका शिक्षकहरूले राम्रो शिक्षा दिन सकेका छन्। सबै शिक्षकहरूले आफ्नो आचरण व्यवहारलाई सुधार गरेर शिक्षा सुधारमा चाहिँ दत्तचित्त भएर लाग्नुपर्ने देखिन्छ। अघि मैले विश्व शिक्षक दिवस मनायो किन भन्दाखेरि 5वटा कम्पोनेन्टहरू भनेको थिएँ। हाम्रो मर्यादा हामीले कायम गर्ने हो, हाम्रो चाहिँ विशेष गरेर चाहिँ सुरक्षा हामी आफै कायम गर्ने हो र कर्तव्य अत्यन्त महत्त्वपूर्ण छ। हामी कर्तव्यबाट विचलित भएर राजनीतिक दलको पछाडि लागेर हिँड्यौँ भने शिक्षामा सुधार हुन सक्दैन। हाम्रा पेसागत मुद्दाहरूलाई हामी उठाउने हो, हाम्रा अर्गनाइजेसनहरू छन्, तर त्यसैले चाहिँ हामीमा भएका कमी कमजोरीहरूलाई हामीले सुधार गर्नुपर्ने देखिन्छ।
जस्तो थोरै मैले अब कोभिडको विषयमा, कोभिडको प्रसङ्ग जोडेँ, लामो समय करिब करिब 2 वर्ष हुन लागिसक्यो, विद्यालय क्षेत्र पनि त्यति धेरै माथि उठ्न सकेको छैन, भौतिक उपस्थिति जनाउन सकिएको छैन। केही समय गत वर्ष थोरै 2-4 महिना अलि कम भए जस्तो भएर फेरि भौतिक उपस्थितिमै विद्यालय सञ्चालन भयो, तर फेरि पुनः चैतदेखि फेरि लकडाउन भएर यो कोभिडको मारमा फेरि विद्यार्थीहरू परेका छन्। शैक्षिक गुणस्तर पनि अलि खस्किएको अवस्था पनि छ। ती बालबालिका जो घरमै यो लकडाउनको अवस्थामा बसिराखेका अवस्था थियो, त्यस्ता बालबालिकाहरूलाई कसरी उनीहरूलाई सृजनशील बनाउन सकिन्छ भनेर यहाँहरूका प्रयासहरू कस्ता कस्ता रहे?
पक्कै पनि पहिलो चरणको लकडाउन सबै मुलुकभरि नै देशभरि नै त्रासमय बन्यो। तथापि म एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको सदस्य र जनज्ञान ज्योति माविको प्रह पनि थिएँ त्यति बेला। हामीले शिक्षक सङ्गठनले अब शिक्षकले केही गर्नुपर्छ भनेर प्रविधिको प्रयोग गरेर दुई तिनवटा कार्यक्रमहरूको सुरुवात गऱ्यौँ हामीले। एउटा ननिदाएका शिक्षकहरू भनेर हामीले मकवानपुर जिल्लाको हेटौडाबाट सुरुवात गऱ्यौँ। शिक्षक सुतेका छैनन्। शिक्षकले आफूलाई रूपान्तरण गर्नका निम्ति पहिले आफूले सिक्नुपर्छ भनेर हामीले विभिन्न विद्यालयहरू, विभिन्न जिल्लाका अनुभवहरूलाई त्यो कार्यक्रम मार्फत अगाडि बढायौँ। अर्को माइक्रो टिचिङ म्याराथन भनेर चाहिँ हामीले अगाडि बढायौँ। विशेष गरेर लेसन प्लान बनाउने, लेसन प्लान बनाएर चाहिँ शिक्षकलाई नै विद्यार्थी मानेर अनि चाहिँ शिक्षकले अध्यापन गर्ने प्रविधिको प्रयोग गरेर त्यो कुरालाई हामी प्रविधिसँग विद्यार्थी भनेर हामीले गण्डकी प्रदेशको कास्की जिल्लाबाट सुरुवात गऱ्यौँ। हामीले सुरुमा क्विज प्रोग्राम गऱ्यौँ, त्यसपछि हामीले विभिन्न लेसन प्लान बनाएर सिकाउने सुरुवात गऱ्यौँ। यसलाई क्रमिक रूपमा अनलाइन कक्षाहरू विद्यार्थीहरूको बिचमा लग्ने प्रयास गऱ्यौँ। सुरुका दिनमा त हामीले हाम्रो कोर्सभन्दा पनि घरमा आफूभन्दा ठुलाहरूलाई आदर सम्मान सत्कारका कुराहरू, घरमा चाहिँ बालबालिका सधैँ झोला भिरेर विद्यालयतिर जाने, घरको चाहिँ भान्साको कामहरू नजान्ने, सरसफाइका कुराहरू लगा व्यक्तिगत र सामूहिक सरसफाइका कुराहरू, सानोतिनो काममा सहयोग गर्ने कुराहरू जस्ता कुराहरूलाई हामीले काउन्सिलिङ गऱ्यौँ। र पछिल्लो समय पर्याप्त उहाँहरूले पढ्न पाउनु भएन पहिलो चरणकोमा कोभिडको प्रभावको समयमा। दोस्रो चरणमा हामी झन्डै 6 महिना पछाडि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यार्थीहरूलाई पठन पाठनमा चाहिँ सक्रिय बनायौँ। हामीले कोर्सलाई भन्दा पनि अन्य कुराहरू, कोभिडबाट कसरी सुरक्षित हुन सकिन्छ, मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, दूरी कायम गरेर हिँड्ने कुराहरू, यी सबै कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँदै उहाँहरूलाई विद्यालयप्रति आकर्षण गर्ने खालका योजना बनाएर हामी अगाडि हिँड्यौँ। र भर्खरै केही समय भएको छ प्रत्यक्ष विद्यालय खुलेको र अझै पनि पर्याप्त मात्रामा चाहिँ त्यो काम सम्पन्न हुन सकेको छैन। काहीँ कतै चाहिँ विद्यार्थी बिरामी भएको, शिक्षक बिरामी भएको खबरहरू पनि छन्। अब यो विश्वमा आएको एउटा महामारी हो, यो समय समयमा धेरै समय पछाडि एकपटक आउने चिज हो। यससँग हामी जोगिनुपर्छ, सुरक्षित हुनुपर्छ, हाम्रो पठन पाठनलाई पनि चाहिँ हामीले सँगसँगै लिएर जानुपर्छ भनेर हामीले काउन्सिलिङ गरिरहेका छौँ।
सर, हामी करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ कार्यक्रमको, होइन? मैले छोटोमा यहाँबाट जवाफ चाहेँ। जस्तो यो लामो समय यहाँको शिक्षण पेसा गर्नुभयो, लामो समयदेखि 2042 सालदेखि म शिक्षण पेसामा आबद्ध भएँ भनेर भनिरहँदाखेरि यो लामो अनुभव छ यहाँको शिक्षण पेसा गरेको, लामो समय विभिन्न कम्युनिटीसँग रहेर पनि आबद्ध भएर ती कम्युनिटीहरूमा आफूलाई भिजाएर एउटा शिक्षकको भूमिका, प्रशमनको भूमिका यहाँले निर्वाह गरिरहँदाखेरि यो कुरालाई कसरी सेयर गर्नुहुन्छ छोटोमा भन्नुपर्दा?
विशेष गरेर पहिलो कुरा मेरो यो झन्डै 36 वर्षको अनुभवले एउटा अन्तर्राष्ट्रिय नारा छ, सुधार शिक्षकबाट नै हुन्छ। अहिले विश्व शिक्षक अक्टोबर 5 को चाहिँ दिवसको नारा छ, teachers at the heart of education recovery भन्छ। शिक्षक मुटु हो। हाम्रो शरीरको मुटु चलायमान भएन भने हाम्रो जीवन नै रहँदैन। शिक्षामा परिवर्तन गर्नका निम्ति हामी एउटा मुटु केन्द्रबिन्दुमा रहेर हामीले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। हाम्रा थुप्रै मागहरूलाई पेसागत अर्गनाइजेसनबाट अगाडि उठाउनुपर्छ। सम्पूर्ण नेपाली शिक्षक दाजुभाइ दिदीबहिनीहरूलाई म टिचरको लिडर भएकै नाताले र एउटा टिचर भएको कारणले आग्रह गर्न चाहन्छु, हामीले नै हो शिक्षामा सुधार ल्याउने भनिन्छ। शिक्षामा सुधार शिक्षकबाट नै हुन्छ। त्यो शिक्षा सुधारमा हामी अगाडि बढौँ। हामीले सुधार गऱ्यौँ भने पक्कै पनि बालबालिकाहरू पनि सक्षम भएर निक्लनुहुन्छ र देशमा पनि सुधार हुन्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। अमूल्य व्यस्त समयका बावजुद पनि हामीलाई यो अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजन कोहलपुरलाई पनि म धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै आज 5 अक्टोबर विश्व शिक्षक दिवस सम्पूर्ण शिक्षक दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
दर्शकबिन, आजका लागि टिटकको समय भने सकिएको छ। यस पछाडि हामी जिल्ला अपडेटमा आउनेछौँ। आज हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समिति सदस्य हुनुहुन्थ्यो एकदेव पन्थी। उहाँसँग हामीले आज विश्व शिक्षक दिवसको अवसर पारेर केही शिक्षामा भए गरेका व्यथिति, शिक्षण पेसालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यो पेसालाई व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजका लागि टिटकको समय अहिले सकिएको छ। एकछिन पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ।
दर्शकवृन्द, जिल्ला अपडेटमा आएका छौँ र जिल्ला अपडेटमा हामी विभिन्न जिल्लाका हाम्रा जिल्ला संवाददातासँग कुराकानी गर्ने गर्दछौँ। विशेष गरी कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 31 जिल्लासँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिने गर्दछौँ। तर आज हामी पछिल्लो समय लामो समयदेखि मौसममा भइरहेको उतार चढाव, मौसम बदली, विभिन्न ठाउँमा परिरहेको पानी, अहिले अझ किसानहरूले धान भित्र्याउने समय रहेको, तर मौसम यो वर्षाका कारण यो अवस्था अहिले धान भित्र्याउन सकिरहनु भएको छैन, काट्न सकिरहनु भएको छैन। यही विषयमा रहेर केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कहिलेसम्म यो मौसम यो अवस्थासम्म रहन्छ, कहिलेसम्म यो वर्षा रहन्छ र कहिलेदेखि सुधार हुन्छ भन्ने विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामी मौसम पूर्वानुमान विभाग कार्यालय कोहलपुरका मौसमविद विनोद पराजुलीसँग कुराकानी गर्नेछौँ। विनोद सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय यो मौसम लामो समयदेखि बदली तथा वर्षा भइराखेको छ, यो अवस्था कहिलेसम्म छ, के छ यसको बारेमा जानकारी दिनुहोस् न।
यस वर्षको मनसुन केही ढिला सकिने देखिएको छ। हिजो मात्रै भारत मौसम विज्ञान विभागले भारतको पश्चिमी क्षेत्रबाट भोलिबाट मनसुन चाहिँ सकिने भनेर भनेको छ र नेपालमा सम्भवतः अर्को 7 देखि 10 दिनसम्म समय लाग्न सक्छ त्यो हिसाब हेर्दा, विगतको अनुभवको आधारमा पनि। र अहिलेको अवस्थामा चाहिँ पूर्वानुमान यो 7 देखि 10 दिनसम्मको पूर्वानुमान हेर्ने हो भने हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना चाहिँ क्षणिक रूपमा देशैभर देखा परिराखेको छ।
जस्तो बाढी पहिरो लगायतका घटनाहरूको अवस्था के छ? अब यो मौसम यो वर्षा सँगसँगै त्यो अवस्था सिर्जना हुन सक्छ या सक्दैन, के छ त्यसको अवस्था?
बाढी पहिरोको सम्भावना चाहिँ केही कम हुँदै गएको हो। केही स्थानमा सानो क्षेत्रहरूमा ठुलो वर्षा हुने र ती क्षेत्रहरूमा ससाना खोला नालामा बाढी आउने सम्भावना यथावत छ। तर प्रमुख नदीहरू पश्चिम राप्ती, कर्णाली जस्ता ठुला नदीहरूमा चाहिँ ठुलो बाढीको सम्भावना चाहिँ करिब करिब टर्दै गएको छ। तर सानो क्षेत्रमा भारी वर्षा कुनै यो मनसुनको अन्त्यतिर त्यो चाहिँ खास गरी मध्याह्न पछाडि बेलुकीसम्म र कहिलेकाहीँ राति पनि त्यो किसिमको सम्भावना चाहिँ यथावतै छ। तर अलि ठुलो नदी नालाहरूमा ठुलो विपद हुने गरी बाढीको अवस्था चाहिँ अब सिर्जना नहोला।
यो वर्ष खासमा यो लामो समयसम्म मनसुन अब बाहिरी सक्नुपर्ने मौसम मनसुन पनि अझै बाहिरिन सकेको छैन, खास कारण के हो जस्तो लाग्छ सर यहाँलाई?
अब यसका मुख्य कारणहरू हुन त विगतको हामीले मनसुनहरूलाई विगत लामो समयको मनसुनहरूलाई केलाउने हो भने धेरै पटक मनसुन ढिलो सकिएको उदाहरणहरू चाहिँ छन्। त्यसको यही कारण भन्दा पनि विश्वको यो समुद्र र यो जमिनको बिचको जुन इन्टरेक्सनबाट मनसुन सिस्टमहरू विकास हुन्छन् त्यसमा अनेकन कारणहरू हुन सक्छन्। तर पछिल्लो समय मनसुन केही ढिला सकिने विषयलाई जलवायु परिवर्तनको कारणको रूपमा पनि कारकको रूपमा पनि हेर्न थालिएको छ। यो हुन त यो अध्ययनको विषय हो, तर पनि यो चाहिँ भइ नै रहेको छ। विगतमा पनि मनसुन कहिले ढिला सकिने कहिले छिटो सकिने चाहिँ भइआएको नै हो।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।
आज हामीले मौसम पूर्वानुमान विभाग कार्यालय कोहलपुरका मौसमविद विनोद पराजुलीसँग कुराकानी गर्यौं र यो लामो समयदेखि अझै मनसुन बाहिरी सक्नुपर्ने, अझै बाहिरिन सकेको छैन, अझै 8-10 दिन लाग्ने भनेर उहाँले जानकारी दिनुभएको छ। र यो अवस्था किन सिर्जना भयो, के कारणले गर्दाखेरि यो यसरी मनसुन बाहिरिन अलि टाइम लाग्यो भन्दाखेरि अध्ययनको विषय रहेको र यो विभिन्न कारणहरूले गर्दाखेरि यसरी मनसुन बाहिरिन नसकेको भन्ने जानकारी उहाँले दिनुभएको थियो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।